दर्शकवृन्द नमस्कार, न्यूज 24 टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। दर्शकवृन्द, यति बेला हामी बाराको महागढीमाई नगरपालिका वार्ड नम्बर 1 बरियारपुर स्थित गढीमाई प्राङ्गणमा छौँ र यति बेला दर्शनार्थीहरूको चहल पहल सुरु भइसकेको छ, बढ्दैछ। बलिका दिन पनि नजिकै गएको छ र बलिकै कारण अन्तर्राष्ट्रिय स्तरमा नै निकै चर्चा कमाएको यो गढीमाई मेलाको बलिको दिन भनेको मङ्सिर 23 र 24 गते रहेको छ। मङ्सिर 23 गते बिहान विशेष पूजा, तान्त्रिक विधिले पूजाआजा पञ्चबलि दिइसकेपछि अनि 23 गते राँगा बलि र 24 गते चाहिँ बोका बलि दिने रहेको छ। र यति बेला हामी हेर्न सक्छौँ यो रङ्गशाला रहेको छ बरियारपुरको। यही रङ्गशालाभित्र चाहिँ बलि दिनेछ, राँगा बलि दिने व्यवस्थापन गरिएको छ र सर्वोच्च अदालतले पनि पशु बलिलाई चाहिँ निरुत्साहित गर्न आदेश दिइसकेपछि र त्यो सुरक्षालाई मध्यनजर गर्दै यति बेला निकै कडा व्यवस्था गरिएको छ बलि व्यवस्थापन गर्ने सन्दर्भमा। त्यहाँ हेर्न सक्नुहुनेछ यो रङ्गशालाको यो पर्खाल पनि यहाँनिर अझ बढी पर्खालहरू यहाँ इँटाहरू लगाइएको अवस्था छ। यहाँबाट फोटोहरू खिच्न नपाउन् भनेर, कसैले पनि हेर्न नपाउन् भनेर यहाँनिर पर्खाल जोडिएको अवस्था छ भने यहाँनिर यहाँ फोटो खिच्न मनाइ छ भनेर यस्ता खालका ब्यानरहरू पनि लगाइएको छ। यहाँ कहाँबाट आउनुभएको?
कलैयाबाट।
कलैयाबाट। र यो यहाँले बलि दिनको लागि ल्याउनु भएको छ। पक्कै पनि भाकल पुरा भइसकेपछि बलि दिने भनेर भनिन्छ। यहाँको भाकल पुरा भएको हो?
पुरा भइसकेछ।
के मातासँग माग्नु भएको थियो
मातासँग त्यही अब छोराछोरीको लागि पुरा भयो।
छोराछोरीको लागि? कति आस्था छ मातामाथि?
मातामाथि त पुरै अवस्था मतलब हाम्रो विश्वास छ, मेरो पुरा भइसकेछ होइन। छोरा मागेको थिएँ, छोरा भइसक्यो। अब छोरा पनि 1-2 सालको भइसकेछ।
यो आस्था र विश्वासकै कारण प्रत्येक गढीमाई मेला जब जब हुन्छ, पञ्चवर्षीय गढीमाई मेला, तब तब हजारौँको सङ्ख्यामा पशु बलि दिने गरिन्छ। र यसपटक चाहिँ पशु बलिको व्यवस्थापन कसरी गरिँदैछ यी विषयमा हामी कुराकानी गर्नेछौँ र हामीसँग यति बेला हुनुहुन्छ बलि व्यवस्थापन समितिका संयोजक प्रेम गुप्ता। हामी उहाँसँग छोटो कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजन।
धन्यवाद।
हजुर, यति बेला बलिको हामीले पनि हेर्न सक्छौँ निकै कडा व्यवस्था गरिएको छ। सर्वोच्च अदालतले पनि को आदेश आएको छ बलि व्यवस्थापनलाई चाहिँ निरुत्साहित गर्नुपर्छ र के संवेदनशील कुराहरूलाई पनि ध्यान दिनुपर्छ भनेर। यहाँले चाहिँ कस्तो कस्तो कुरालाई ध्यान दिइराख्नु भएको छ?
होइन, कुनै पनि देश नियम ऐन संविधानले चल्ने देश हो। हामी के अरे त्यो के अरे सर्वोच्च अदालतको पनि कुरा काटेको छैन, उल्लङ्घन गर्न पनि होइन। हामी नियम ऐनभित्र रहेर काम गर्ने व्यक्ति हो। बलि दिनै हुँदैन भने मानौ कि मैले माने, तर मान्छेको आस्था र विचारमाथि कुनै सङ्घ संस्था अथवा कसैलाई अधिकार छैन ठेस पुर्याउने, हो कि होइन? त्यही भएर कि त बलि दिनै नहुने भने कि त प्रत्येक घर घरमा गएर अभियान चलाउनु पर्यो, मान्छेलाई चित बुझाइदिनु पर्यो, मातालाई आएर चित बुझाइदिनु पर्यो। मैले भनेर मात्र हुँदैन। तपाईँ चारैतिर घुम्नु, जति राँगा बोका लिएर आइरहेछ सबैजनासँग सोधपुछ गर्नु, के उसले जबरजस्ती हामीले मगाएको हो कि पुजारीले मगाएको हो कि मेला समितिले मगाएको हो कि कर लगाएको हो कि, हामी कसैलाई भन्दिनौँ। राँगा बलिदेऊ के अरे बोका बलिदेऊ उसको के अरे आस्था हो। कसैले छोरा माग्यो, कसैले धन सम्पत्ति माग्यो, कसैले रोगी छ भने म निरोगी भएपछि मैले के अरे मातालाई यो दिन्छु। जसको भाकल पुग्या हुन्छ त्यो सबैजना हजुरको यहाँ लिएर त्यो राँगा, कसैले परेवा, कसैले मिठाई, कसैले मानौ न 1000 10,000 20,000 रुपियाँ डोनेट गर्छन्। यस्तो सिस्टम छ। अब कसैले आएर होइन बलि दिनै हुँदैन, बलि दिनै हुँदैन भनेपछि मेरो चित मेरो मनमा के छ भने मेरो मन पनि के मेरो चित पनि बुझेको छैन। कसैको आस्था र विचार र संस्कृति र रिवाजमाथि ठेस पुर्याउन भएन र संविधानले पनि भनेको छैन कसैको आस्था र विचारमाथि ठेस पुर्याउने।
गत वर्षको चाहिँ अघिल्लो पटकको गढीमाई मेलामा कतिको सङ्ख्यामा पशु बलि चाहिँ चढाइएको थियो?
लागत अनुमान त्यही 8-9 हजार जति थियो होला। तर यो के छ भने हाम्रो तराई यो हजुरको यो मधेस प्रदेश त तराई मुलक न हो, त्यो हजुरको हाम्रो इन्डियासँग जोडेको हामी बोर्डर छेउको मान्छे हो। हाम्रो जति यता मेला लाग्छ नि हाटहरू सबै प्राय गरेर उतैको उसले, खालि नेपालको मान्छेले यो मेला लाग्दैन, 25% यहाँका मान्छे हुन्छ भने 75% हाम्रो इन्डिया मित्र राष्ट्र भारतको मान्छेहरू हुन्छन्।
यसपटक कतिको सङ्ख्यामा पशु बलि हुने अनुमान छ यहाँ?
गढीमाईको मेला भनेको हुरी र बतास जस्तो हुन्छ। 2 दिन 3 दिनमा त यो त हजुरको सुरक्षाकर्मी खोइ, समिति खोइ, माता आफ्नो मेला आफै लगाउनुहुन्छ, सबलाई सकस पुग्छ के। यो खुट्टामा चप्पल लाएर हिँड्न पाइँदैन, सब उसको चप्पल कहाँ गयो, उसको जुत्ता कहाँ गयो, एकैचोटि हुरी बतास जस्तो मान्छे आउँछ, आफ्नो भाकल जे जे छ दिन्छ, अनिखेरि फेरि जान्छ।
हामी यो कुरा गर्नु पर्दाखेरि चाहिँ सिनो व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ?
सुरुदेखि नै यहाँ त्यो राँगाको मासु खाने, त्यसलाई अब मासु नभनेर प्रसाद भनौँ, प्रसाद खाने जे जति छन् नि प्रसादको रूपमा लाने गर्छन्।
र विगतको तुलनाहरूमा चाहिँ पछिल्लो पटक आएर मेलामा बलि चढाउनेको सङ्ख्यामा कमी आएको भन्ने पनि कुराहरू सुनिन्छ, यो कतिको सत्य हो के लाग्छ?
होइन, त्यस्तो छैन। कमी भन्दा पनि मान्नुपर्छ, पहिला मान्छेको साधन स्रोत थिएन, गाडी घोडा थिएन, मान्छे आफन्त कहाँ आएर 5 दिन 7 दिन बस्थ्यो यहाँ मेला हेर्नलाई, त्यही भएर गुजो। अब त कस्तो भयो, गाडी घोडा साधन स्रोत भइसकेपछि आउँछ, मेला हेर्छ, जान्छ।
गढीमाई मेला भनेपछि बलि प्रथाकै बलिकै कारणले असाध्यै चर्चित छ। सार्क राष्ट्र मात्र नै भइकन अन्तर्राष्ट्रिय स्तरमा नै निकै चर्चा र ध्यान केन्द्रित हुने कारण पनि यो मेलाको पनि बलिकै कारणले पनि हो। सर्वोच्च अदालतबाट जुन किसिमको फैसला आएको छ त्यो सर्वोच्च अदालतको ऐन कानुन नियमलाई उल्लङ्घन नगरिकन यहाँनिर बलिको व्यवस्थापन निकै राम्रो ढङ्गले पनि गरिएको अवस्था छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेराम्यान ध्रुव लामी छानेको साथमा बाराको बरियारपुरबाट मुस्कान श्रेष्ठको रिपोर्ट।